दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज मेरो प्रसङ्गको शीर्षक छ के फरक पर्दछ। एक व्यक्ति प्रचण्ड गर्मीमा समुद्र तटमा कम्मर निहुराएर खुब काम गरिरहेका थिए। उनले गरेका के होलान् त? हजुरहरूलाई के लाग्छ, के गर्दै थिए होलान् त? पक्कै पनि हजुरहरूको जिज्ञासा होला, समुद्रको छालमा माछा मार्दै होलान् या त बालुवा चालेर सुनका टुक्रा खोज्दै होलान्, होइन त? समुद्रको छालले एकपछि अर्को गर्दै समुद्री तटको तातो बालुवामा सयौं स्टार फिसहरूलाई फ्याँक्ने गर्थ्यो। यसरी फ्याँकिएका स्टार फिसहरू निस्सासिएर छटपटाउने गर्दथे र एकैछिनमा मर्दथे। उनले तिनै छटपटाइरहेका स्टार फिसहरूलाई छिटो छिटो आफ्ना दुई हातले टिप्दै समुद्रमा मिल्काउँदै गर्थे। त्यहाँ एक पर्यटक घुम्नका लागि आएका थिए। अघिदेखि त्यो व्यक्तिको अनौठो हरकत देखेर चकित परेका ती पर्यटकले प्रश्न गर्छन्, ए दाइ, ए दाइ, तपाईँले यो के मूर्ख काम गर्नुभएको? तपाईँले चाहे जति सबै मेहनत गरे पनि, चाहे जति सुकै छिटो छिटो स्टार फिसलाई समुद्रमा फ्याँके पनि आखिर समुद्रले तिनीहरूलाई फेरि बालुवामा फ्याँक्छन्। बालुवामा फ्याँक्ने छ र ती छटपटाउँदै मर्नेछन्। त्यसमाथि पनि हेर्नुहोस् त, समुद्र यति विशाल छ र यसले एकचोटिमा मात्र पनि लाखौं स्टार फिसलाई बालुवामा मिल्काउँछ र तातो बालुवामा उनीहरू छटपटाउँदै मर्छन्। तपाईँले यसरी एउटा दुईवटा स्टार फिसलाई हातले टिपेर पानीमा फाल्दैमा के फरक पर्छ र? तपाईँले यो विशाल समुद्रले मिल्काएका सबै स्टार फिसको जीवन बचाउन त सक्नुहुन्न। बेकारमा किन यो मेहनत, यो परिश्रम गरिरहनु भएको छ? तपाईँ यस्तो प्रचण्ड गर्मीमा आफ्नो कमर नै टुट्ला जस्तो गरेर यस्तो काम नगरेकै बेस होला। उनले त्यस्तो भनेको सुनेपछि उक्त व्यक्ति चुपचाप परेर बालुवामा फेरि निहुरेर एउटा स्टार फिसलाई हातमा टिपेर समुद्री पानीमा फ्याँकिदिन्छन् अनि भन्छन्, मेरो कामले कसलाई के फरक पर्छ त्यो त मलाई थाहा छैन, तर अहिले भर्खरै जुन स्टार फिसलाई मैले पानीमा फ्याँकेर बचाएँ त्यसलाई भने अवश्य फरक पर्छ। साथीहरू, हामीले सबैलाई सहयोग गर्न सक्दैनौँ, तर केहीलाई अवश्य मद्दत गर्न सक्छौँ। सबै काम गर्न सक्दैनौँ, तर केही काम अवश्य गर्न सक्छौँ। सबै कुरा बदल्न सक्दैनौँ, तर केही कुरा अवश्य बदल्न सक्छौँ। यसर्थ भएन, सकिँदैन, सम्भव छैन, यो त मेरो बसको कुरा होइन भन्नुको सट्टा आफूले जे जति सकिन्छ असल कर्म गर्दै जानुपर्छ। त्यसैले भनिन्छ नि, तिमी सबैको समस्या समाधान गर्न नसकौला, पहिले आफ्नो समस्यामा आफै गौर गरेर हेर। आफू खुसी हौ, जो आफू खुसी हुन्छ त्यसले अरू संसारलाई खुसी राख्न सक्छ। आफूलाई चोट लाग्दा दुख्छ भन्ने व्यक्तिले अरूलाई पनि चोट दिन चाहँदैन, किनभने दुखाइको महसुस उसले गरेको हुन्छ। त्यसैले अरूले के भन्छन्, अरूको ओपिनियनको पछाडि लागेर हामीले आफूले गर्ने कर्मलाई छोड्नु हुँदैन। मेरो कर्मले कसलाई कतिलाई के फरक पारिरहेको छ भन्दा पनि मैले गर्ने कर्मले एउटै व्यक्ति, एउटै प्राणी, एउटै समाजलाई पनि केही अर्थ राख्छ, केही परिवर्तन हुने सम्भावनाहरू देखाउँछ भने त्यो ठुलो कुरा हो। त्यसैले कसले के भन्यो, कतिलाई मैले सहयोग गरेँ, कति पाएँ, कति गुमाएँ भन्दा पनि मैले कुन इन्टेन्सनले के काम गरेँ भन्ने कुराले ठुलो अर्थ राख्दछ। दर्शकवृन्द, यो अत्यन्तै गहिरो सन्देश बोकेको के।
के फरक पर्दछ भन्ने शीर्षकको प्रेरणादायी प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी प्रसङ्ग लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.